जुत्ता चलाउने उद्योग बेच्यो, कपडा चलाउने उद्योग बेच्यो, सिमेन्ट चलाउने उद्योग बेच्यो, किनकि त्यो उद्योगले जम्मा 500,000 मान्छेलाई रोजगारी दिन्थ्यो, वर्षको 1 अरब घाटा लाग्थ्यो। सरकारले के गर्यो? त्योभन्दा बढी बरु तिमी कुनै पनि निजी क्षेत्रको मान्छेलाई आएर कपडा उद्योग खोल भन्यो, जुत्ता उद्योग खोल भन्यो। आज नेपालमा चलिरहेको उद्योगले वर्षको 17 करोड जोर जुत्ता उत्पादन गर्छ। 17 करोड जोर, 9 करोड जोर जुत्ता नेपाली बजारलाई चाहिन्छ। 3 करोड जोर जुत्ता हामी अहिले लगाइरहेको जुत्ता त्यही हाम्रो फ्याक्ट्रीको उत्पादन लगाउँछौँ। हाम्रो दुर्भाग्य 6 करोड अहिले पनि हामी बाहिरबाट ल्याउँछौँ, जबकि हामीसँग क्षमता छ। कोही यसको कुरा गर्दैन। एउटा कमरेड आएर के भन्छ मञ्चमा आएर, यो काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, उद्योग बेच्ने हो भन्छ। फेरि अर्को एउटा भ्रम बेच्छ। अनि तल बसेको काङ्ग्रेस साथी आफ्नो जुत्ता यसरी फर्काएर हेर्दा पनि हेर्दैन, कहाँ बनेको भनेर हेर्दा पनि हेर्दैन। उसलाई के लाग्छ भने सरकारले उद्योग चलाएको, रक्सी उद्योग, चुरोट उद्योग, सिमेन्ट उद्योग चलाउने कुरा ठिक थियो भने काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर कम्युनिस्ट नेताले के सोध्दैन भने यो सबै कुरा ठिक थियो भने यो बीचमा झलनाथ, बाबुराम, प्रचण्ड सबै प्रधानमन्त्री वा केपी ओली प्रधानमन्त्री हुँदै गर्दा कुनै पनि कम्युनिस्ट पार्टीको सरकारले एउटा पनि चुरोट उद्योग किन खोलेन? एउटा पनि जुत्ता उद्योग किन खोलेन? एउटा पनि कपडा उद्योग किन खोलेन? किनकि उनलाई राम्रोसँग थाहा छ, उद्योग यस्तो उद्योग सरकारले चलाउने होइन, सरकारले विद्यालय चलाउने हो, सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गर्ने हो, सरकारले पूर्वाधारमा लगानी गर्ने हो। तर यो उद्योग सरकारले चलाउने होइन भन्ने कुरा थाहा छ, तर भन्दैन, बेचिरहेको छ। म आज पनि सुनिरहेको छु, अहिले पनि एकजना साथीले चिट दिएर जानुभयो यहाँ, ए नेपाल मागेर चल्छ। केपी ओलीले बनाउनु भएको अस्तिको बजेट 16 खरबको बजेट, 16 खरबको बजेटमा तपाईँ हामी सबैले तिरेको करबाट हाम्रो खुद्रेकेमा जम्मा भएको पैसा 10 खरब, 10 खरब पैसा जम्मा भएको पैसा 10 खरब केमा खर्च गरेर छुट्याएको बजेट? तलब, भत्ता अनि हामीले खाएको ऋणको साउ र ब्याज। अनि 4 खरब रुपियाँ विकासलाई भनेर छुट्याएको, त्यो 4 खरब विकासलाई छुट्याएको बजेटमा एकातिर पढ्नुहोस् 4 खरब विकास, अर्कोतिर पढ्नुहोस् विकासलाई छुट्याएको 4 खरब कहाँबाट ल्याउने भन्दा 4को 4 खरब ऋणबाट ल्याउने। अस्ति भर्खर पास गरेको बजेट हामीले संसदबाट, हाम्रो हालत यस्तो बनाएको छ, ऋणले थोपरेर हामीलाई त्यहाँ पुर्याएको छ। अनि यस्तो बेलामा श्रीलङ्का, हामीले बढी ऋण लियो भने श्रीलङ्काको जस्तो हालत हुन्छ। आजभन्दा 5-7 वर्ष अगाडि अन्तर्राष्ट्रिय फोरममा जाँदै गर्दा श्रीलङ्काको एउटा सांसद भेट्दै गर्दा मलाई के लाग्थ्यो भने यसको जस्तो देश मेरो देश पनि कुनै दिन बन्ला भन्ने जस्तो लाग्थ्यो मलाई। आज त्यो श्रीलङ्का खान पनि नपुग्ने अवस्थामा आइपुगेको छ। किन? घाँटी हेरेर हाड मिलेन। एयरपोर्ट बनाउन ऋण लियो, पोर्ट बनाउन ऋण लियो, हाइवे बनाउन ऋण लियो, तिर्न सकेन, डुबेको छ। घर जस्तै त हो नि। हामी के भनिरहेका छौँ अहिले? यस्तो ऋण नलिउँ। ऋण कि मैले लिएको ऋण तपाईँले तिर्नुपर्छ। तपाईँले अहिले एसियाली विकास ब्याङ्कले नेपालगञ्जको बाटो बनाइदियो, तपाईँको बालाई बेलुका गएर सोध्नुहोस्, तिनको बाको खल्तीबाट तिरेको करले त्यही ऋण तिरिरहेको हो, कसैले ल्याएर सिधै बनाएको होइन। ऋण लिएपछि तिर्नुपर्छ, त्यो ऋण लिनुपर्छ, देशलाई चाहिन्छ ऋण, तर ऋण लिने सीमा हुन्छ। कति ऋण लिन सक्छ हामीले, कति तिर्न सक्छौँ हामीले, साउ तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस के भन्दैछ भने ऋण पनि लिउँ, लगानी पनि लिउँ, बनाउने आफ्नै देश हो, हामीले नै हो, हाम्रै अर्थतन्त्र बनाउने हो। तर नेपाल जस्तो देशले हामीले सम्भव भएसम्म फिर्ता गर्नु नपर्ने पैसा लिने कोसिस गर्नुपर्छ भन्दै गर्दा आज हामी हेर्छौँ जनताको बिचमा गएर के भनिदिएको छ, ए काङ्ग्रेस त माग्ने कुरा गर्छ भनिदिएको छ। त्यसमा तपाईँ एउटा सोध्नुहोस् न, कुनै एउटा कमरेडलाई, एउटा यहीँको सांसदलाई बोलाएर सोध्नु, ल नेपालगञ्जको बाँकेको सांसद लाइन राखेर सोधौँ, तपाईँलाई यो पटक विकासको खर्च कति चाहिएको छ? तपाईँले अहिले यहाँ भनेको कुरा टिपेको मैले, तपाईँहरूलाई प्रादेशिक विश्वविद्यालय पनि चाहिएको छ, कोहलपुरमा कृषि विद्या विश्वविद्यालय बनाउने हो, सबै गर्ने हो, तर बनाउनुको लागि पैसा हामीसँग आज हामीसँग खुद्रेमा भएको पैसाको साइज कति हो? अनि यो बनाउनलाई लगानी ल्याउनु परेन, बाहिरबाट स्रोत ल्याउनु परेन। बाहिरबाट आउने स्रोत भनेको कि लगानीमा आउँछ, कि ऋणमा आउँछ, कि अनुदानमा आउँछ। काङ्ग्रेस के भनिरहेको छ? लगानी ल्याउँ, प्रशस्त ल्याउँ, अनुदान ल्याउँ, ऋण पनि ल्याउँ, तर कम ल्याउँ, तिर्न सक्ने गरिकन ल्याउँ। गलत हो। यही कुरा लगातार बेचिराखिएको छ। त्यसैले मैले सबै ठाउँमा भनेको छु, म आम पार्टीको साथीहरूलाई भन्न चाहन्छु, एमसिसीको विषय लिएर जनताको बिचमा तपाईँहरू जाँदै गर्दाखेरि कुनै पनि एमालेको साथी तपाईँसँग बहस गर्न आयो, तपाईँसँग ठुलो कुरा गर्न आयो भने, एमालेकै पार्टीको नेता हो वा कार्यकर्ता हो भने तपाईँले धेरै बहस गर्नै पर्दैन। तपाईँले केवल यति मात्र भनिदिए हुन्छ, तपाईँ यहाँबाट जानुस्, कोहलपुरबाट टिकट काट्नुहोस्, काठमाडौँ पठाइदिनुहोस्, काठमाडौँभित्र ट्याक्सी चढाएर बालकोट पठाउने काम म गर्छु। र उनलाई एउटै कुरा भन्ने हो, हामीले उत्तर दिने होइन। बालकोट जाने, बालकोट जाने 2000 याद गर्ने मिति मिति 2075 साल माघ 25 गते तिम्रो बा केपी ओलीले मन्त्री परिषदको बैठकबाट एमसीसी पारित गर्दै गर्दा त्यो बेलामा के नसामा पास गरेको हो? त्यति सोधे पुग्छ। माओवादीको साथीले बढी यहाँ ए माओवादी, बी माओवादी, सी माओवादीको साथीले बढी बोल्यो भने तिनलाई पनि पठाइदिने। कसैलाई स्थानीय कार्यकर्तालाई बोसो लागेको छ भने प्लेन चढेर पठाइदिने, काठमाडौँ पठाउने, ट्याक्सी चढेर तिनलाई पनि हामी खुमलटार हामीले पठाउने हो र खुमलटार पठाएर उसलाई पनि भन्ने हो, तिम्रो बालाई गएर पहिला सोध, 2073 सालमा तपाईँ आफू प्रधानमन्त्री हुँदै गर्दा यो किन पारित गरेको, तपाईँको पार्टी नेकपा हुँदै गर्दा पारित किन गरेको सोध भनेर भन्ने हो, अनि अस्ति भोट किन हालेको भनेर सोध भनेर भन्ने हो। तर जनताले तपाईँलाई सोध्यो भने जनता एमाले काङ्ग्रेस माओवादी हुँदैन। मलाई कसैले आएर चिट दिनुभयो, मैले त्यसको उत्तर दिनुपर्छ। तपाईँ कुन पार्टीको मैले भन्न पाउँदिनँ। अरू कसैले पार्टीको मञ्चबाट भन्छ भने जवाफ तपाईँको एक लाइनको जवाफ, काठमाडौँ जाने, बालाई भेट्ने, बालाई सोध्ने। तर जनताले तपाईँलाई सोध्छ भने तपाईँले उत्तर दिनुपर्छ, तपाईँले उत्तर दिनुपर्छ र भन्नुपर्छ। हो, नेपाली कङ्ग्रेस पार्टीले सरकारमा बस्दै गर्दा पनि एमसीसीको पक्षमा निर्णय गरेको हो, सरकारबाट बाहिर आउँदै गर्दा पनि एमसीसीको पक्षमा निर्णय गरेको। किन? किनकि 60 अरब रुपियाँ फिर्ता नगर्नुपर्ने पैसाले प्रसारण लाइन बनाउने कुरा नेपालको हितमा हुन्छ भन्ने कुरा काङ्ग्रेसले ठानेको। यस्तो आयोजना बनाउँदै गर्दा यस्तो आयोजना एउटा मात्र होइन, 50औं आयोजना बनाउनुपर्छ भन्ने काङ्ग्रेसले ठानेको। यो आयोजना बनाउँदै गर्दा नेपालको राष्ट्रिय हित सबैभन्दा माथि राख्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट भएर ठानेको। काङ्ग्रेस चीन, भारत, अमेरिका, जापान, युरोप सबसँग समान सम्बन्ध राख्न चाहन्छ। नेपाली कङ्ग्रेस कुनै आफ्नो यो भूमि कुनै पनि आफ्नो मित्रका विरुद्धमा प्रयोग हुन दिँदैन। काङ्ग्रेस भारत र चीनको बीचको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छ, चीन र अमेरिकाको बीचको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छ। सम्बन्ध कथम कदाचित बिग्रियो भने पनि कसैको पक्षमा उभिँदैन। काङ्ग्रेस दुईटैसँगको सम्बन्ध कायम राख्न चाहन्छ। काङ्ग्रेस सबैसँगको सम्बन्ध कायम राख्न चाहन्छ। नेपालको स्वाधीनताको कुरा, नेपालको राष्ट्रहितको कुराको सन्दर्भमा काङ्ग्रेसले कहीँ पनि सम्झौता गर्दैन। काङ्ग्रेसलाई थाहा छ आम नेपाली जनता अत्यन्त स्वाभिमानी छन् भन्ने कुरा थाहा छ र त्यसमा गौरव गर्छ। काङ्ग्रेस चाहन्छ कुनै एउटा दिन यस्तो दिन आओस् जुन दिन नेपालले अहिले मैले भनेको जस्तो खुत्रुकेमा पैसा छैन भनेर कोहीसँग माग्न जानु नपरोस्, उल्टो दुःख परेका देशलाई देश नेपालले दिन सकोस्। दक्षिण कोरिया कुनै बेला युद्धबाट जर्जर भएको बेलामा 1945-50 साल अर्थात् 2007 साल हामीका प्रजातन्त्र आएको सालदेखि करिब करिब 35-40 वर्षसम्म दक्षिण कोरियाले अमेरिका र युरोपबाट लगानी ल्यायो, ऋण लियो, अनुदान लियो, मेहनत गर्यो, पूर्वाधार बनायो, उद्योग खोल्यो, सामान बेच्यो र अहिले हामी जस्तो देशलाई पैसा दिन्छ।
अस्तिको बड्डाले
नेपाल पनि 30-35 वर्षमा त्यो ठाउँमा पुर्याउन सकिन्छ। नेपाली कङ्ग्रेस ठान्दछ नेपाललाई त्यही ठाउँमा पुर्याउने हो। त्यो ठाउँमा पुर्याउनको लागि पूर्वाधार बनाउनु पर्नेछ, जनशक्तिमा लगानी गर्नुपर्नेछ, स्रोतको अभाव छ, त्यो अभाव पूर्ति गर्नुपर्नेछ। मैले अघि पनि भने लगानी ल्याउनु पर्नेछ, ऋण पनि लिनुपर्नेछ, अनुदान पनि लिनुपर्नेछ र हाम्रै आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेछ। हामी बनाएको पूर्वाधार खेर नजाओस् भन्ने चाहन्छु। हामी बनाएको यत्रो बिजुली बनायौँ, प्रसारण लाइन बनायौँ, यो बेच्ने भनेर साथीहरूले भन्नुभयो, बेच्ने कुरा मात्र होइन, हामी यो बिजुलीको प्रयोग गरेर नेपालभित्र उद्योग खोल्न चाहन्छौँ। तपाईँले अहिले हेर्नुभयो भने एउटा कुखुराको मासु बाहेक नेपाल कृषिको कुनै पनि कुरामा आत्मनिर्भर छैन। त्यो कुखुराको मासुमा पनि हामीले हेऱ्यौँ भने वर्षको 8 अरब रुपियाँको मकै, 15 अरब रुपियाँको भटमास भारतबाट किनेर ल्याएर बल्ल कुखुराको दाना खुवाएर अनि हामी कुखुरामा आत्मनिर्भर छौँ। हामी माछा भारतबाट ल्याउँछौँ, अन्डा भारतबाट ल्याउँछौँ, दही, दुध, तरकारी, फलफुल सब भारतबाट ल्याउँछौँ, धान, गहुँ सबै त्यहीँबाट ल्याउँछौँ, हामी पेट्रोलियम पदार्थ सबै त्यहीँबाट ल्याउँछौँ। हामी केही पनि यहाँ बनाउँदैनौँ, सबै कुरा त्यहाँबाट ल्याउँछौँ र हामी आफ्नो देश चलाइरहेका छौँ। हामी एउटा कुरा मात्रै बेच्छौँ, हामी आफ्नो छोरा र छोरी बेच्छौँ, कतारलाई बेच्छौँ, मलेसियालाई बेच्छौँ, इजरायललाई बेच्छौँ, भारतलाई बेच्छौँ। यसलाई एउटै मात्र सपना हो, एउटै मात्र सपना हो, यसलाई रोक्ने हो, यो बेच्ने कुरालाई रोक्ने हो, छोराछोरी बेच्ने कुरा रोक्ने हो, नपठाउने हो कतार, नपठाउने हो मलेसिया, नपठाउने हो कोरिया। तर नपठाउने हो भन्ने कुरा गीत गाएर मात्र, कविता भनेर मात्र हुन्न, तिनले यहाँ रोजगारी पाउने अवस्था बनाउनु पर्नेछ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, त यो भएर भ्रमको व्यवसाय गर्नेहरूलाई तपाईँले गएर सोध्नुपर्छ, अब जनतालाई गएर भन्नुपर्छ, तपाईँ कुन पार्टी छान्ने हो? मान्छे बेच्ने पार्टी छान्ने हो कि मान्छेले बनाउने सामान बेच्ने पार्टी छान्ने हो। मान्छे बेच्ने पार्टी छान्ने भए कम्युनिस्ट पार्टी छाने हुन्छ, तर मान्छेले बनाउने सामान बेच्ने पार्टी, सामान बेच्ने देश नेपाललाई बनाउने हो भने काङ्ग्रेस छाने हुन्छ भन्ने कुराको छनौट तपाईँहरूले जनताको बिचमा लिएर जानुपर्नेछ। एमसिसीको प्रकरण त्यस कारणले गर्दा कुनै एउटा विषय मात्र होइन, एउटा सामान्य परियोजना, एउटा परियोजनाले देश बन्छ बन्दैन। यो 60 अरब नभएको भए सबै बर्बाद हुन्थ्यो, त्यो पनि मान्दिनँ। तर नेपालका सन्दर्भमा हाम्रो आजको आवश्यकतालाई हेरेर हामी यसरी आएको विकासको परियोजनालाई जुन आधारमा छोड्छौँ भनेर भनिरहेका छौँ, त्यो आधारमा छोडेर आम जनतालाई त्रसित बनाएर, भयभीत बनाएर, भ्रमित बनाएर हामी यो ठाउँमा पुग्छौँ भने यसबाट नेपाल कहीँ पनि पुग्दैन। यो विषय तपाईँहरूले लिएर जानुपर्नेछ। तेस्रो कुरा र अन्तिम कुरा भनेको यो 5 वर्षमा के गर्ने भन्ने कुरा लिएर जानुपर्छ। मैले अघि नै भने, नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षमा के गर्छ र गर्न सक्छ भन्ने कुरा हामीले देखिसक्यौँ। उसले धेरै भन्ने कुरा छैन। अघिल्लो चुनावमा रेलको कुरा र पानी जहाज कुरा गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आजभोलि जम्मा एउटा कुरा गर्न थाल्नु भएको छ, भगवान रामको बारेमा कुरा गर्न थाल्नु भएको छ। भगवान राम यहाँ म भन्छु, संसद तपाईँले अवरुद्ध गर्नुभएको छ। संसद तपाईँले अवरुद्ध गर्नुभएकोले थुप्रै केटाकेटी जसले नागरिकता पाउनुपर्ने हो नागरिकता पाइरहेका छैनन्। केपी ओली भन्नुहुन्छ तिनको नागरिकताको कुरा छोडिदियो, पहिला भगवान रामलाई नागरिकता दिनु पर्यो भनेर भन्नुहुन्छ। म भन्छु, म भगवान राम मान्ने मान्छे हुँ, हनुमान भक्त हो, मलाई राम्रोसँग थाहा छ हाम्रो भगवानलाई नागरिकता चाहिँदैन, हाम्रो भगवानलाई नागरिकता चाहिँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर भगवान कहिले पनि नमानेको तर मानेको ढोङ गर्नुपर्नेहरूले भगवानलाई नागरिकता चाहिन्छ भनेर हामीलाई त्यो पनि बेच्न खोज्दैछ। राम यहीँको हुनुहुन्थ्यो, हिजो त राम मात्र होइन दशरथ पनि यहीँको हुनुहुन्थ्यो भनेर कथा कतै भनिरहेको सुनिरहेको थिएँ। अब यो पटकको चुनाव राम र दशरथको नाममा लड्ने हो कि यो पटकको चुनाव कति रोजगारी सृजना गर्ने भन्ने नाममा लड्ने हो? यो पटकको चुनाव भगवान रामप्रतिको हाम्रो आस्थामा, हाम्रो भावना, हाम्रो सम्मानमा कोही खेल्न खोज्दैछ। हेर्नुहोस्, कमजोरहरूले जहिले पनि यसै गरी खेल्छ। मैले अघि भने भए हाम्रो धर्म खतरामा छ, पहिला तर्साइदियो अनि आयो म बचाउँछु भन्यो। हाम्रो सिमाना खतरामा छ, पहिला तर्सायो अनि आयो म जोगाउँछु भनेर भन्यो। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर भन्दैछु, 5 वर्ष नेपाली कङ्ग्रेसले मौका पाउँदै गर्दा हामी यो 5 वर्षभित्रमा हामीले वर्षौंदेखि गरेको बाचा कि आम जनताको छ, मेरो छोरी राम्रो विद्यालयमा पढ्छ, 5 वर्षभित्र म आम नेपाली जनताको छोरीहरू त्यस्तै विद्यालयमा पढ्न सक्ने हैसियतको बनाउन चाहन्छु। म आफैले बनाएर आएको स्वास्थ्यको बिमा सम्बन्धी कानुन छ, कानुन बनाएर आए त्यसको लागू गरिदिएको छैन। त्यो बिमाको कानुन मात्र लागू गरिदियो भने कुनै पनि नेपालीले 1 रुपियाँ पैसा पनि कुनै पनि अस्पतालमा जाँदै गर्दा खल्तीमा पैसा नभएर कोही पनि अस्पतालबाट फर्कनु पर्दैन। चाहे तपाईँको किडनी फेर्नु परोस्, चाहे कसैलाई क्यान्सरको रोग लागोस्, रोग भगवान कसैलाई नलागोस्, पर्दैन। तर हाम्रो डेमोक्रेसी कस्तो छ? एउटा पूर्व प्रधानमन्त्री बिरामी भयो भने 50 लाख रुपियाँ सरकारको कोषबाट पैसा लिएर भारत र सिङ्गापुरमा गएर उपचार गरेर आउँछ, अनि आइसकेपछि एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गरेर के भन्छ भने तपाईँहरूलाई सन्चै छ भनेर भन्छ। ऊ त गएर आइसक्यो। यो बदल्ने हो। 5 वर्षभित्रमा रोजगारीलाई केन्द्रमा राख्ने हो। रोजगारीलाई केन्द्रमा राखेर यो 5 वर्षभित्रमा लाखौँको सङ्ख्यामा रोजगारी सृजना गर्ने हो। तपाईँले स्थानीय स्तरमा उठाउनु भएको मुद्दाहरू छ, तपाईँले यहाँको अव्यवस्थित बसोबास जुन खालको स्थितिको छ यो हल होस् भन्ने चाहनुभएको छ। शेरबहादुर देउवाको सरकारले नै यही चुनावभन्दा अगाडि योसँग सम्बन्धित भएको धेरै कुराहरू हल गर्छ, गराउने हो र बाँकी रहेको कुराहरू पनि हाम्रो सरकार बन्ने कुरा सँगसँगै हल गर्ने हो। तपाईँले यहीँनिर औद्योगिक क्षेत्रमा यहाँभित्र थुप्रै साथीहरू बस्नुभएको छ, त्यो साथीहरूको बसोबासको कुरा प्रभावित नहोस् भन्ने चाहना राख्नु भएको छ। अघि नै हाम्रो मान्यजीले भयो या कुनै पार्टीको साथीले, हाम्रो किसान सङ्घको अध्यक्षले कुरा गर्नुभयो कि यहाँभित्र थुप्रै मुक्त कमाइहरूले हिजो आफूले पाएको जग्गा जमिनका बारेमा त्यसको प्रयोग गर्न पाएका छैनन्। प्रादेशिक विश्वविद्यालयको कुरा गर्नुभएको जुन यहाँबाट नहटोस् भन्ने चाहनुभएको छ, हट्दैन। तपाईँले कृषि विश्वविद्यालय खोलोस् भन्ने चाहनुभएको छ। यस्तो प्रत्येक ठाउँमा विकासका यस्ता असीमित चाहनाहरू छ। हामी यी विषयहरूमा, यी मुद्दाहरूमा केन्द्रित हुन चाहन्छौँ, यो कामहरू गर्न चाहन्छौँ। यो मुद्दाहरूमा काम गर्नको लागि 5 वर्षको समय चाहन्छु। 5 वर्षको केन्द्रको सरकार मात्र भएर हुँदैन, कोहलपुरको सरकार पनि हामीलाई चाहिएको छ, नेपालगञ्जको सरकार पनि चाहिएको छ। माथि र तलको सरकारलाई एक ठाउँमा राखेर काम गर्न चाहन्छु। 5 वर्ष काम गर्छौँ, केही कुराको बाचा गर्छौँ, त्यो बाचा पुरा भएन भने जनतालाई भन्छौँ 5 वर्ष यो काम गर्छौँ, यो बिचमा पार्टी तोड्यौँ फोड्यौँ काम गर्न सकेनौँ भने अर्को 20 वर्ष रुख चिन्हमा भोट माग्न आउँदा पनि आउँदैन। यो विश्वास लिएर जान्छौँ, यो सङ्कल्प लिएर जान्छौँ। आफू काम नगरेर जनताको बिचमा फुई लगाउन आउँदैन। तर यो कुरा गर्नको लागि म तपाईँहरूलाई एकपल्ट अन्त्यमा आग्रह गर्छु, पार्टीमा उच्च स्तरीय एकता चाहिएको छ। कम्युनिस्ट पार्टीहरू टुटफुट भएका छन्, तपाईँहरू नआत्तिनु होला। तपाईँहरूले भन्नुभएको छ, यो तपाईँहरू सबै साथीहरूको चाहना छ, काङ्ग्रेस एक्लै लड्नुपर्छ, काङ्ग्रेसले आफ्नै चुनाव चिन्हमा मत हाल्न पाउनुपर्छ भन्ने तपाईँको भावनाको उच्च सम्मान पार्टीले गर्छ, गर्नुपर्छ, गराइन्छ त्यो। तर त्यसको लागि तपाईँहरूले पनि नेतृत्वलाई भरोसा दिनुपर्छ। मेरो पार्टी सभापतिले अस्ति 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो, सबतिर गयो एक्लै लड्नुपर्छ भनेर भन्छ, तर एक्लै लड्न गयो भने आफू पनि लडेर मर्छन् भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले हामी यो पटक लड्दैनौँ, हामी यो पटक रुखमै भोट हाल्छौँ, उम्मेदवार छान्ने बेलासम्म उम्मेदवार फलानुलाई बनाइदियोस् भनेर भन्छौँ, तर उम्मेदवार पार्टीले छानिसके पछाडि हामी तलमाथि गर्दैनौँ, जसलाई बनाउँछ रुख बाहेक मुख हेर्दैनौँ भन्ने कुराको प्रतिबद्धता त्यहाँबाट पनि चाहिएको छ। त्यसपछि मात्रै काङ्ग्रेसको नेतृत्वले पनि एक्लै लड्ने र लडाउने हिम्मत गर्न सक्छ। यो ठाउँमा हामीले पुर्याउनु पर्नेछ र मलाई विश्वास छ नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वमा आउनुभएको साथीहरूले सबैले समेटेर काम गर्नुहुन्छ। प्रदेशको आदरणीय सभापति यहाँ हुनुहुन्छ, थुप्रै जिम्मा प्रदेशको छ, तपाईँलाई भन्नुभएको छ। विधानले जुन तहलाई जुन जिम्मा दिएको छ, केन्द्रले एउटा पनि जिम्मा त्यहाँबाट खोसेर लिँदैन। तपाईँले आफ्नो तहमा काम गर्ने, यो कामको तपाईँले टुङ्ग्याउनुपर्छ। उच्च स्तरीय एकता राखेर सिङ्गो लुम्बिनी प्रदेशमा, बाँके जिल्लामा, तपाईँहरूको कोहलपुर नगरपालिका, यो क्षेत्रभित्रका अरू पालिकाहरूमा तपाईँहरूले शानदार ढङ्गले विजय प्राप्त गर्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू। अब क्षेत्रीय कार्य समितिको तर्फबाट प्रमुख अतिथि लगायत केन्द्रीय सदस्यहरूलाई मायाको चिन्ह दिने कार्यक्रम रहेकोले क्षेत्रीय सभापतिज्यू मायाको चिन्ह उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु।